नमस्ते सबैमा। यतिखेर चाहिँ मेरो ठ्याक्कै घर जाने बाटो, यहाँ चाहिँ पहिला बिएचयु थियो भने आज चाहिँ म पुरानो हाम्रो सेक्टर B2 uncle aunty Chet Gurung साथसाथै मनु गुरुङलाई भेट्न जाँदैछु। उहाँहरूले पनि क्याम्पमा रहेका हजुरबुवा हजुरआमा अलिकति अशक्त परिवारहरूलाई 50 परिवारलाई चाहिँ ठुलो राहत वितरण गर्दै हुनुहुन्छ। उहाँलाई भेट्न जाँदैछु। आज चाहिँ सेक्टर C4 C3 साथसाथै B2 का जम्बो टोली नि अब ठुलो सङ्ख्यामा नै उपस्थित हुनुहुन्छ। पहिला सेक्टर C4 साथसाथै B1 जोड्ने बाटो। माथितिर जाउँ, धेरै पछाडि भेटघाट हुन्छ नि हौ यसरी नै।
मलाई? म उहाँ मास्तिर दिएन।
ठ्याक्कै हामी पापा आजको नि यो राहत चाहिँ विशेष गरी अब युएसबाट यहीँनिर तपाईँकै घरमा उपस्थित हुनुहुन्छ कि चेत गुरुङ साथसाथै मनु गुरुङ अनि उहाँको चाहिँ सहपरिवारबाट विशेष गरी चाहिँ आजको खाद्यान्नमा चामल अनि यो तपाईँको चाउचाउ एक कार्टन, तेल, नुनहरू छ होइन।
हजुर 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 हजुर
साथसाथै उहाँले चाहिँ अब विशेष गरी मनु गुरुङको बाबा मम्मी दलबहादुर रिला गुरुङ साथसाथै हरि रिला गुरुङको चाहिँ उहाँहरूको पितृको सम्झनामा चाहिँ खड्ग सर साथसाथै उहाँको म्याम बिन्दिया म्याम सहपरिवारबाट पनि खर्च चाहिँ थोरै भए पनि सहयोग भनेको धेरै पनि ठुलै सहयोगै हो, कम्ती पनि सहयोगै हो होइन।
हजुर। ल, धेरै धेरै धन्यवाद।
अनि
मेरो तर्फबाट चाहिँ अरू केही दिन सक्दिनँ होइन।
हजुर हजुर।
फुलोस् फलोस् होइन।
पापा कति भयो तपाईँ यसरी थला पर्नुभएको?
म त अब तिन वर्ष भयो नि।
3 वर्ष भइसक्यो नि।
हजुर। दायाँ हो कि बायाँ हो थाहा छैन।
चेत गुरुङ पहिला चाहिँ सेक्टर B2 मा हुनुहुन्थ्यो।
यो चाहिँ मेरो बाबा मम्मीले दिएको
उहाँहरू युएस गएर आएर पनि आफ्नो क्याम्पप्रतिको माया यो हुन्छ नि सम्झनाले चाहिँ आउनुभएको उहाँ
अङ्कल, यो चाहिँ नि मेरो मामा मम्मी बाबाले उहाँ पितृको अब सम्झनामा नाममा दिनुभएको
सम्झनामा।
ए
हजुरलाई।
यो चाहिँ यसो
यसो के
एक छाक भए पनि भात मिठो मसिनो खानुहोस्
मिठो मसिनो खानुहोस्।
मेरो तर्फबाट त धन्यवाद भाइ, अरू केही छैन।
हस्, हुन्छ हुन्छ पापा।
होइन।
हजुर हजुर।
अब यसो खर्च
भुटान चाहिँ कुन भयो?
भुटान डाँडा गाउँ चिराङ।
चिराङ डाँडा गाउँ, हजुर डाँडा गाउँ भुटान। अनि त्यो मम्मी बाबाले दिनुभएको मेरो सासु ससुराले, अनि मैले चाहिँ यहाँ हजुरलाई यो तेल, चाउचाउ, नुन अनि चामल
चामल।
सोयाबिन पनि छ यहाँनिर, मिसाएको छु।
सोयाबिन पनि हाल्नुभएको छ। ए
हजुर हजुर।
त्यस्तो खर्च गर्ने छैन नि हौ इष्टमित्र हो।
अब सबैलाई दुःख थाहा छँदैछ, त्यही भएर उहाँहरूले पनि यो दुःख त यहाँनिर भोगिवरी जानुभएको नि त। अब त्यही भएर चाहिँ तपाईँहरूको परिवार जस्तोहरूलाई चाहिँ सबैलाई 50 परिवारलाई चाहिँ बाँड्दैछु। हस् हुन्छ पापा, चाँडै निको हुनुपर्छ है। अब अर्को घरतिर जाँदैछौँ हामी।
र पनि उहाँनिर नि
पुरानो सेक्टर A5 को अङ्कल हाम्रो जोन प्रकाश राईको चाहिँ बाबा अहिले यो अवस्थामा देख्दाखेरि अति दुःख लाग्यो नि, बिचरा प्यारालाइज साथसाथै प्रेसरले हानेको रहेछ। यस्तो बिरामीहरूलाई पनि सहयोग गर्नुहुने हाम्रो चेत गुरुङ साथसाथै मनु गुरुङ उहाँहरूलाई एकदमै धन्यवाद दिनु। तपाईँलाई चिन्यो? ए
को माताजी?
आज नि तपाईँको लागि चाहिँ नि चामल एक बोरा छ, चाउचाउ एक कार्टन, तेल, सोयाबिन, नुनहरू छ कि।
हजुर हजुर।
युएसबाट आउनुहुने हाम्रो चेत गुरुङ अनि साथसाथै मनु गुरुङले चाहिँ उहाँको सम्पूर्ण सहपरिवारहरूले यो सहयोग गर्नुभएको छ। साथसाथै रकम पनि छ।
भनेको चाहिँ अब दुईवटा रकम छ। अब जुन यो खाद्यान्न भनेको चाहिँ यो मेरो तर्फबाट होइन, अब हाम्रो भनौँ न परिवार तर्फबाट यो चाहिँ मेरो अब खर्च भनेको चाहिँ अब सासू ससुरा दलबहादुर, मेरो अब रिला गुरुङ सासू ससुरा, अनि साथै मेरो श्रीमती यहीँ छ आइज।
यता पनि
अनि उहाँ आमा बाबाले चाहिँ छोरी ज्वाइँलाई लु ज्वाइँहरूले नि अब यसो खाद्यान्न अब दिने भएदेखि अब म पनि अब हजार यसो अलिअलि यसो चिया अब दुधहरू खानुको लागि एक छाक भए पनि मिठो मिठो मसिनो खाओस् भनेर चाहिँ यो छोरीलाई पठाएको थियो।
एक छाक भए पनि मिठो मसिनो पुग्छ तपाईँहरूलाई।
त्यही भनेर यहाँनिर हजुरहरूलाई
यतिखेर चाहिँ हामी प्रताप सुब्बा सरको घर जाने बाटोतिर छौँ। सेक्टर A5 काकाको घरमा आइपुगेका छौँ। यो परिवारमा अनि अति अवस्था नाजुक छ नि हौ। माम चाहिँ कता जानुभयो काका?
यहाँ परतिर भयो।
ए फुपू यतापट्टि हुनुहुन्छ। आजको सहयोग चाहिँ नि अरू बेला मैले लिएर आउँथेँ भने आज चाहिँ उहाँहरू नै आउनुभएको छ। उहाँहरूले नि तपाईँहरूलाई सेक्टर B2 पुरानो चाहिँ हाल चाहिँ पेन्सिल्भेनिया इरीबाट, अनि उहाँहरूको तर्फबाट चाहिँ यो खाद्यान्न छ होइन।
हजुर,
साथसाथै अनि यहाँनिर मनु गुरुङको बाबा मम्मी अब दलबहादुर रिला गुरुङ साथसाथै हरिमाया रिला गुरुङ उहाँहरूको चाहिँ पितृहरूको सम्झनामा चाहिँ यहाँनिर एक छाक भए पनि मिठो खानेकुरा खानुहोस् भनेर दिँदै हुनुहुन्छ है। ल काका।
यो चाहिँ भद्रीमाया
हजुर
छोरा अब चेतबहादुर गुरुङ
हजुर
साथै श्रीमती अब मनु गुरुङकोबाट यो खाद्यान्न चाहिँ र बब्लु मेरो बाबा अब डमरसिंह गुरुङ साथै अब भाइ बब्लु गुरुङ, यो खाद्यान्न चाहिँ अब मेरो पितृहरूको सम्झनामा चाहिँ अब होइन दिएको।
हजुर हजुर उहाँहरूको सम्झनामा। हजुर
अर्को खर्च भनेको चाहिँ अब यसो एक छाक भए पनि मिठो मसिनो खानाको लागि चाहिँ मेरो अब सासु ससुरा दलबहादुर रिला गुरुङ र अब सासु हरिमाया गुरुङ साथै छोरा चाहिँ खड्क गुरुङकोबाट चाहिँ यो अब एक छाक भए पनि ल
हजुर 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 ए हजुर। लु फुपू लिनुहोस्, खानुहोस् ल फुपू। ल ल मेमे फ्याफुला
आफूलाई नमस्कार।
विशेष धन्यवाद आज खटिनु हुने भाइहरूलाई। मेमे तपाईँहरू भुटान कुन ठाउँ?
चिराङ हो।
चिराङ। ए उहाँहरू पनि चिराङै भुटान हुनुहुन्छ।
कहाँको हो तपाईँ चिराङको? चनौटे। हामी चाहिँ चाचेपारी डाँडा गाउँ।
थाहा छ मेमे डाँडा गाउँ भन्ने?
थाहा छैन।
थाहा छ नि हौ बेची।
हामी पनि
पहिला अब हामी चाहिँ B1 भइगयौँ।
हजुर
आज राहत दिनुहुने चाहिँ पहिला चाहिँ पुरानो चाहिँ सेक्टर B2 मा हुनुहुन्थ्यो, हट नम्बर 31।
31, हट नम्बर 31, B2 hut number 31। मेरो बाबा डमरसिंह गुरुङ, भाइ बब्लु, तपाईँले चिन्नुहुन्छ नि बब्लु भन्ने पुर्खा, पानीमा डुबेर बित्यो नि त।
हजुर
अनि बाबा र भाइको सम्झनामा अब पितृहरूको अब एउटा उहाँहरूको सम्झनामा चाहिँ यो एक छाक हजुरहरूलाई चाहिँ होइन चामल चाउचाउ अनि यहाँनिर अब नानीहरूले के अब सोयाबिनहरू तेल नुनहरू के के छुट्याइदिएको छ।
सोयाबिन छ, तेलहरू छ।
हजुर
अनि यसो एक छाक भए पनि त्यसैमा एड गरेर मेरो अब सासू ससुरा
हजुर
अब दलबहादुर रिला गुरुङ अनि आमा हरिमाया गुरुङ अनि छोरा खड्क सब परिवारबाट चाहिँ हामीले यो उहाँ चाहिँ छोरी, मेरो चाहिँ श्रीमती र बाबाले दिएको चाहिँ अब सासू ससुराले दिएको चाहिँ यो अब हजुरहरूलाई एक छाक भए पनि अब 1000 रुपियाँ मिठो मसिनो गरी अब खानुहोस्।
हजुर
अनि यो चाहिँ मेरो तर्फबाट, यो चाहिँ अब ससुराहरूकोबाट। अनि हजुरहरूलाई यसो अशक्त अब दुःख पाएकोहरूलाई चाहिँ यसो एक एक छाक दिनु पाए पनि मेरो अब पितृहरूको नाममा एउटा सन्तोक पनि हुने, उहाँहरूले पाउँछ भन्ने नि अब हजुरहरूलाई आत्मा एक छाक भए पनि अब होइन सन्तुष्टि लिनु नि अब पितृहरूलाई पनि अब सन्तोक हुन्छ र भन्ने चाहिँ अब त्यही भनेर चाहिँ यसो धेर थोर भए पनि दुई चार घर
हजुर हजुर हो, सन्तोक हुन्छ। हजुर।
हजुर।
दिउँ भनेर बाँड्दै हिँडेको। अब टाइम पनि छैन, हिँड्नु आँटेको।
अब यस्तै हो, यो सहयोगमा अशक्तहरूलाई धेरै धेरै सहयोग गरेकोमा धेरै धेरै आशीर्वाद लागोस्।
के भन्नुहुन्छ मेमे? हजुर
हजुर
यसरी नै दिएर खानु पुगोस्, आफ्नो आफूले जस्तो चिताए उस्तै पुगोस्।
सम्झेको पुगोस्, धेरै धेरै आयु रहिरहोस्, सम्झना रहिरहोस्, अशक्तहरूलाई दिएको राम्रो होस्, यो धन्यवाद होस्।
हजुर हजुर हुन्छ,
यो घरमा दुःख पिरै केही नलागोस्, रोगझोग केही नलागोस्।
हजुर हुन्छ।
र के गर्ने अब यस्तो हामी त यस्तै भएर बसेको छौँ।
तपाईँहरूको अब आशीर्वादले पनि अब पहिला पनि बसेर अब दुःख सुख भोगेर गएको, फेरि पनि अब आएर भेट्नु पाऊँ, दिनु पाऊँ, हाम्रो पनि अब त्यही अब एउटा भित्र आत्माबाट नि अब।
हजुर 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 हजुर, यसरी नै दिएर खानु पुगोस्, अर्काभन्दा होचो भएर नखाओस्, राम्रो गरी खानुपर्छ, राम्रो गरेर गर्नुपर्छ, कारोबार राम्रो होस्, फलिफाप होस्, चिताएको
हजुर हजुर हुन्छ
हुन्छ मेमे, हस्
पुगोस्,
हुन्छ हुन्छ
हस्।
मागेको चाहेको पुगोस्, आयु राम्रो होस्, चिताएको पुगोस् है।
हुन्छ, ल ल ल ल ल ल हुन्छ।
ए त्यो नमस्कार।
नमस्ते अङ्कल, सन्चै आरामै हुनुहुन्छ?
हजुर, अहिले त ठिकै।
अहिले पहिला
विशेष गरी चाहिँ नि अब क्याम्पमा अलिकति अशक्त परिवारहरूलाई अनि दीर्घरोगी, अब तपाईँ त दीर्घरोगी हुनुहुन्छ होइन, पहिल्यैदेखि दबाई लिँदै हुनुहुन्छ। आज चाहिँ हाम्रो माझ अरू बेला चाहिँ मैले दिन्थेँ भने आज चाहिँ स्वयं उहाँहरू आउनुभएको छ युएसएको पेन्सिल्भेनिया इरीबाट, चेत गुरुङ साथसाथै मनु गुरुङ, उहाँ बद्रीमाया गुरुङ, हजुर उहाँको छ।
भद्रीमायाको छोरा। हजुर, अब यो चाहिँ यसो अब धेरै भए पनि हजुरहरूलाई अब सम्झेर होइन, अब सानो यसो 2-4 दिन भए पनि अब
हो पुग्छ उहाँहरूलाई त पुग्छ नि, 1-1.5 महिना पुग्दैन, एक महिनै
एउटा वितरण।
एक महिना, एक महिना।
पुगिहाल्छ नि, एक्लै हुनुहुन्छ।
कतिजना हुनुहुन्छ? एक्लै हुनुहुन्छ। त्यही भएर अब यसो अशक्तहरू होइन, अब त्यस्तैलाई चाहिँ अब हामीले कति अब नरे भाइलाई अस्ति नै भनेको थिएँ टोटल गर्नु र यसरी अब बाँड्नुपर्छ र बाँडिदिनु है भनेर चाहिँ भनेको थिएँ।
हजुर हजुर
त्यही भएर अनि आज यसो समय मिलाएर अब अहिले लकडाउनहरू कर्फ्यू पनि छ, अब त्यही भएको कारणले गर्दाखेरि नभए त यति घर पनि घुम्नु अब पाइन्थेन होला हो।
हजुर हजुर पाइन्थेन। हजुर हजुर,
अब जुन यो एक बोरा चामल र अब एक कार्टुन चाउचाउ, यहाँनिर अब तेल नुन तेल त्यो भयो।
सोयाबिन छ, नुन छ, तेल छ, सम्पूर्ण चाहिँ उहाँहरूले नै।
यो चाहिँ अब मेरो तर्फबाट, मेरो भन्दा पनि अब मेरो बाबा डम्बरसिंह गुरुङ, त्यहाँदेखि बब्लु भन्ने अब मेरो भाइ हो, चिन्नु नि हुन्छ र बानमा डुबेर।
ए उहाँ माथि बानमा
हजुर,
हो बानमा डुब्यो।
होइन?
र त्यही त पितृहरूको अब सम्झनामा चाहिँ अब यो हजुरहरूलाई अब दिँदैछौँ।
हजुर
र मेरो सासु ससुरा अब हरिमाया गुरुङ र दलबहादुर गुरुङ र साथै परिवारबाट पनि अनि एक छाक भए पनि यसो मिठो मसिनो खानुहोस् भनेर यहाँनिर हजार हजार अब 50 घरलाई चाहिँ अब दिएको छ।
हजुर
मैले चाहिँ 50 घरलाई यो अब बाँड्नै पऱ्यो होइन।
हजुर
अनि यो पैसा चाहिँ भनेको चाहिँ अब साथै मेरो अब श्रीमती छोरीले चाहिँ यता।
हजुर,
हजुर, धन्यवाद। हामी दीर्घरोगीहरूलाई होइन, अशक्तहरूलाई सम्झेर अब दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर,
सबैभन्दा ठुलो म नै हो। अब बिचरा अपाङ्गता भए पनि मान्छेलाई चाहिन्छ नि, खान पर्यो, लाउन पर्यो, बाँच्न पर्यो। सानो सानो भाइ बहिनीहरूसँग बोल्दैछ। निरु, निरु यता फर्किनु त, यता अङ्कलले यहाँ दिँदै हुनुहुन्छ, छिटो लु छिटो।
लु यहाँ यी लु लिनु, यसले नाना किनेर लाउनु।
खोइ
अब दसैँ आउँदैछ हो, दसैँ आयो
खोइ thank you भन्नुभएको। अनि उहाँनिर नि चामल छ होइन, तेल नुन सोयाबिन छ है, अनि एक कार्टुन भोक लाग्दाखेरि चाउचाउ खाने ल।
अनि चाउचाउ
खोइ नमस्ते गर्नुभएको।
लु लु हात मिलाउने भयो नि त।
के गुरुङ हो?
लाम्छाने।
ए लामिछाने।
खै।
खोइ हात। ल
अहिले चाहिँ माथि सेक्टर 2 थियो, पहिले चाहिँ ई घरमा। ए हो, हजुरको चाहिँ ए माथि राम्रो पहिला कहाँ हुनुहुन्थ्यो?
ए
हुन्छ यता यो मेरो नातिनी हो, मणिकुमार कटुवालको छोरा,
हस् हुन्छ, बाई बाई बाई। हजुर हजुर,
नातिनी जय।
नातिनी ज्वाइँ। यो विजयको बाउ उहाँ छँदैछ, छोरो यी विजयको छोरो, मेरो चाहिँ नाति।
बाउ छँदैछ। हो हो
अनि यहाँ यसो दुई चार घर यसो अब दुई चार घर यसो वितरण गरियो रात। अनि त्यहाँदेखि अब हिँड्न लागेको।
हजुर, ल ल हुन्छ अङ्कल, हस्।
अब सबैलाई हजुरको के नाम हो?
म कुमार गुरुङ है।
हजुर, अनि त्यही पुरानो लामा मेरो चाहिँ अब
हजुर,
पुरानो लामा
पुरानो मित्र, अब मित्र पनि हो साथी।
मित्र।
त्यहाँदेखि पछाडि गएर अब नातो अब हाम्रो जेठो छोरो बाउ छोरा भयो।
बाबु छोरा भयो
अब दिपनले चाहिँ उहाँ अब
ए
कान्छा भाइसँग।
कान्छा भाइसँग मित लगाएको। त्यसो हुँदाखेरि अब दाजु विजय माइला अब दिपनको चाहिँ मेरो छोरोको चाहिँ अब मेरो पुत्ने छोरो।
हजुर हजुर। ए हजुर।
अनि यहाँ यी सबै अब बिटुमा लिएर चाहिँ अब हिँडिरहेको छु म पनि यसो।
हुन्छ अङ्कल, हवस् हुन्छ, हवस् हुन्छ।
ल आजलाई बाई बाई गरौँ ल। ल हजुर हुन्छ ल ल।
भाउजू आजको चाहिँ नि यो विशेष गरी चाहिँ अब डाँडा गाउँ चिराङ भुटान भन्ने त तपाईँलाई उहिलेको गाउँको कथा जस्तो लाग्ला होइन, नेपालको मान्छेलाई भुटान थाहा छैन। युएसएको पेन्सिल्भेनियाबाट आउनुभएका भर्खरै हाम्रा चेत गुरुङ मनु गुरुङको सहपरिवारबाट चाहिँ यो सहयोग गर्नुभएको, साथसाथै मनु गुरुङको बाबा मम्मी दलबहादुर रिला गुरुङ अनि साथसाथै हरिमाया रिला गुरुङको चाहिँ उहाँहरूको पितृको आत्मा शान्त होस् अनि साथसाथै स्वर्गमा बास होस् जहाँ भए पनि होइन।
हजुर
अनि यो खर्च चाहिँ हामीलाई खड्क सर मार्फत चाहिँ हजार हजार रुपियाँ बाँडिदिनुहोस् भन्नुभएको थियो।
हजुर हजुर।
एक छाक भए पनि मिठो मसिनो लिएर खानुहोस् ल।
ए हुन्छ, म ल दाजु पनि भर्खर हिँड्नु, अब दाजु साथ एउटै हो, भाउजू पनि अब।
ल हस् हुन्छ, हस् हस् हुन्छ हुन्छ। माछाको नाम त
सुखबीर सुब्बा।
सुखबीर राई, सुखबीर सुब्बा। ए यता
अम्बिका र सुब्बा।
अम्बिका राई सुब्बा। यो चाहिँ नि आज युएसएको पेन्सिल्भेनियाबाट इरीबाट आउनुहुने नि चेत गुरुङ साथसाथै मनु गुरुङले चाहिँ नि अब क्याम्पमा रहेको अशक्त अपाङ्गता भएकोहरूलाई होइन अनि अलिक नाजुक परिवारहरूलाई चाहिँ सम्झिदिनु भएको कि यो खाद्यान्नहरू उहाँतर्फबाट। अनि यहाँ 1000 रुपियाँ पनि छ। यो चाहिँ खड्ग गुरुङ सरले चाहिँ उहाँको परिवारबाट ल सहयोग गरिदिनु भएको। के भन्ने?
Thank you.
Thank you.
ल ल ल। यतिखेर चाहिँ हामी ठ्याक्कै सेक्टर B1 अनि यतापट्टि सेक्टर B4 जोड्ने ठाउँमा छौँ। यतिखेर डाँडा गाउँ चिराङ भुटान शनिचरे मोरङ नेपाल पत्री क्याम्प पुरानो सेक्टर B2 hut number 31 मा हुने, हाल चाहिँ युएसएको पेन्सिल्भेनियामा हुनुहुन्थ्यो। दाजु नमस्ते।
नमस्ते।
दाजु आज चाहिँ नि बद्री गुरुङनीको चाहिँ छोरा चेत गुरुङ साथसाथै नि मनु गुरुङ उहाँको सहपरिवारबाट चाहिँ नि अनि साथसाथै स्वर्गीय दिवंगत भएका बाबा डम्बर सिंह अनि भाइ बब्लु गुरुङ साथसाथै अरू पितृहरूको नाममा चाहिँ यो खाद्यान्न भयो भने होइन।
हजुर।
अनि यो हो डम्बर नि तपाईँको पनि।
मेरै नाम जस्तो पो रहेछ त डम्बर। हजुर हो नि।
अनि साथै यहाँनिर चाहिँ खड्क गुरुङ सरले चाहिँ हजार हजार रुपियाँ सहयोग गरिदिनु भएको छ कि उहाँहरू चाहिँ
हजुर खड्का गुरुङ। ए हुन्छ, धन्यवाद छ।
बाँड्ने मान्छेहरू पनि ठ्याक्कै यहाँनिर आसपासमै आइपुग्नु भयो।
ल हुन्छ
दाजुको परिवारमा पनि चिन्नुभयो?
चिने जस्तो लाग्छ।
हजुर।
यहाँ थियो नि।
मेरो त यहीँ रासिन गोदाममै मास्टर त पहिला घर।
सेक्टर B2 पुरानो कान्छा। अगाडिका दिनमा पनि दिपेन भाइ आउँदाखेरि पनि ठुलो सहयोग गरेको थियो होइन।
हजुर।
आज उहाँको बाबा मम्मी आउँदाखेरि पनि कान्छाको परिवारमा त अब बाबा मम्मीको गल्तीले गर्दाखेरि नानीहरू भोकै नबसोस् भनेर होइन उहाँहरूले नै दिँदै हुनुहुन्छ है
दिपनको बाबा मम्मीले फेरि
दिपनको बाबा। हजुर आजको राहतमा चाहिँ चामल एक बोरा भयो, चाउचाउ एक कार्टन भयो, तेल सोयाबिन नुनहरू छ उहाँहरूको तर्फबाट है ल।
अनि नेक्स्ट अदर त्यो 100 ए 1000
अनि विशेष गरी चाहिँ अब बद्रीमाया गुरुङ नि उहाँहरूको चाहिँ मम्मी अनि छोरा अब चेत गुरुङ उहीँ हुनुभयो, मनु गुरुङ पनि उहीँ हुनुभयो है।
मम्मी।
उहाँहरूलाई हामी त बसेरै नि सँगै।
त्यहाँदेखि अब मेरो अब बाबा पनि अब यहाँ खस्नुभएको माईमा होइन।
ए हजुर हजुर।
अनि अब गाडीले हानेर त्यहाँदेखि त्यसपछि पछाडि अब भाइ अब डब्लु चाहिँ भन्थ्यो उसले चाहिँ, तर बब्लु भन्छ सबैले हो।
ए खासैमा चाहिँ डब्लु।
अनि त्यहाँदेखि उसको उसले चाहिँ डब्लु डब्लु भन्थ्यो कि उसको मुखै लागेको, त्यहाँदेखि अरूले चाहिँ बब्लु भन्यो।
हजुर।
तर उसको नाम
बब्लु भनेर सबैले
ए हजुर।
खासै चाहिँ धनसिंह हो।
ए हजुर हजुर।
अनि त्यहाँदेखि बब्लु भन्दा चाहिँ सबैले चिन्छ। अनि अब भाइ मेरो बाउ अथवा अरू सबै अब पितृहरू मेरो सबैजना
त्यही भएर
हजुर।
अब पितृहरूको अब दिवङ्गत अब आत्माहरूको अब सबै शान्ति अब पाओस्, एक साथ भए पनि यसो अशक्तहरूलाई चाहिँ यसो राह चाहिँ अब दिउँ एक दुई छाक भए पनि भनेर खाओस् भनेर होइन राम्रोसँगले।
शान्त पाओस्, शान्ति होस्। हजुर
र त्यसै अब एड गरेर हाम्रो अब सासू ससुरा हाम्रो खड्क सर, उहाँको अब सब परिवार बाबुआमा
हजुर हजुर, खड्क सर। ए हजुर
उसको मिसेसले चाहिँ अब हजार हजार दिने यो पैसा चाहिँ यसो एक छाक भए पनि मिठो मसिनो अब खाओस् भनेर अब यो छुट्टै
हजुर हजुर। ए कान्छाले राम्रै सदुपयोग गर्छ भन्ने चाहिँ आश छ।
राम्रोसँगले सदुपयोग गरोस्। तर अब यसरी खाएर चाहिँ याङ
दसैँ आउँदैछ,
नहिँडोस्।
हुनुपर्ने केटा यस्तो छ, हाँस्दा नि चाउरी परेछ।
त्यही त नि याङ मान्छे विपन्नको साथी।
यहाँ ल समा
ल
पहिलेदेखि नै अब सँगसँगै।
त्यो
ल
त्यो यो तँलाई त भोलि पर्सि पनि फेरि अब
बुहारीलाई दिनु नि,
यहाँ अर्कै छुट्टै पनि छ अरे।
सोध्छु नि।
फाल्टै यो चाहिँ एडभान्समा आउँदैछ है अब कान्छालाई।
यहाँ यो चाहिँ सोध्छु तैँले खाएर उडाइस् भने चाहिँ हुँदैन नि।
हुन्छ, होइन
हो
यहाँ पुग्ने छोरा छ नि त,
हुन्छ।
म भनिदिइहाल्छु नि फेरि।
उहाँबाट कल गर्छु नि, बुहारीलाई दियो कि दिएन?
उहाँले
यो भनौँ न उसलाई त दिइहाल्यो, यो चाहिँ अब बुढीलाई नानीहरूलाई चाहिँ होस्, कसलाई चाहिँ
हजुर हजुर हजुर, उहाँ मार्फतै दिनु ल होइन होइन, तपाईँ मार्फत होइन।
होइन, भाइले दिनु म
जसले दियो।
हाम्रो ज्वाइँलाई दियो।
हुन्छ, आप्पालाई हुन्छ हुन्छ, बुहारीलाई।
यो 2000 चाहिँ यो चाहिँ मेरो एक्स्ट्रा, अनि नानीहरू र बुहारीलाई। अब यो त बाबुले पठाएको होइन,
बुहारीलाई ल
हो
बाबुआमाले दिइहाल्यो।
बाबुलाई 1000 रुपियाँ दिइहाल्नु भयो होइन। यो चारजना तिनजना नानीहरू श्रीमती गरेर चारजना चाहिँ 500-500 रुपियाँ दिनु पर्यो होइन, भागमा त्यति पर्यो होइन भाइ।
पर्यो, हो हजुर हजुर, पर्यो पर्यो पर्यो।
ल ल।
कोमा आज चाहिँ नि यहाँ पहिला पुरानो सेक्टर B2मा, यो पुरानो सेक्टर B2 नै हो। अनि बद्रीमाया गुरुङनीको छोरा चेत गुरुङ साथसाथै मनु गुरुङले चाहिँ यो चामल एक बोरा, चाउचाउ एक कार्टुन, तेल, सोयाबिन, नुनहरू ल्याइदिएछ। अनि साथसाथै खड्क गुरुङ सरले चाहिँ हजार हजार रुपियाँ भए पनि सम्झिदिनु भएको छ ल कोमा।
अब के गर्नु?
हस् हुन्छ। पिपी पहिला त टिमाई क्याम्प नि, टिमाई क्याम्प भुटान कुन ठाउँ पिपी?
टिमाईको बिस्ती गाउँ चरबाङदेखि माथि।
बिस्ती गाउँ। ए आज यो राहत बाँड्नु हुने चाहिँ नि डाँडा गाउँ चिराङ भुटानको, पेन्सिल्भेनिया इरीबाट आउनुभएको। अनि साथसाथै अलिकति पाएको हजुरबुवा हजुरआमाहरूलाई पनि सम्झिदिनु भएको थियो। आजको यो राहतहरू चाहिँ चेत गुरुङ साथसाथै मनु गुरुङले दिनुभएको। अनि खड्क गुरुङ सरको परिवारबाट चाहिँ हजार हजार रुपियाँ पिपी।
ल नानी, भाग्यमानी सधैँभरि यसरी दिइखाने होइरहनु, नानीले पनि दिइरहनु पाइरहनु, भल भल होस् नानी माइलो।
हजुर हजुर, नमस्ते नमस्ते। विशेष धन्यवाद हामी चेत गुरुङ साथसाथै मनु गुरुङलाई दिन चाहन्छौँ। यतिखेर हामी पुरानो सेक्टर B2मै छौँ।
कहिले तिर्नु हामीले यस्तो
तिर्नु पर्दैन, तपाईँहरूले यसो आशीर्वाद दिनुभए पुग्छ।
तपाईँलाई त
यो चाहिँ आज चेत गुरुङ साथसाथै मनु गुरुङको सहपरिवारबाट यो खाद्यान्न हो भने पहिला चाहिँ यसै यही सेक्टरमा हुनुहुन्थ्यो उहाँहरू।
मोहन गुरुङ। हजुर
अनि खड्क गुरुङ परिवारबाट चाहिँ यो यसो एक छाक भए पनि मिठो मसिनो खानुहोस् है भनेर
हजुर, राम्रो होस्, शुभ शान्ति होस्, कल्याण होस्, आय वर्धन होस्, सिद्धि जागोस्।
सधैँभरि तपाईँलाई खान लाउनु पोस्, इष्टमित्र सबै हाई हाई होस्, सिद्धि जागोस्।
मेरो मायाला भाइको सदा उसले जस्तो चिताए उस्तो पुगोस्।
मलाई पनि दिनुभयो धन्यवाद। अब जसले चाहिँ आज यसरी दिनुभयो उहाँहरूलाई पनि
मलाई पनि धन्यवाद। हामी पनि हो।
हाम्रो पेट पालना गरिदिनु भएकोमा मैले तपाईँलाई धेरै धेरै।
हजुर
विशेष त अब खड्क गुरुङ सर परिवारबाट चाहिँ हजार हजार सहयोग गरिदिनु भएको।
हजुर
अनि चेत गुरुङ र मनु गुरुङ परिवारबाट चाहिँ एक बोरा चामल अनि तेल, सोयाबिन,
हजुर हजुर
चेत गुरुङ भन्ने को रहेछ हौ?
नुन छ। अनि यहाँनिर एक कार्टुन चाउचाउ छ।
हजुर।
पहिला चाहिँ बब्लु गुरुङ भन्ने थाहा छ कि छैन?
ए
हामी थाहा छैन,
सुनेको सुन्नु चाहिँ।
ए हजुर हजुर, उहाँको चाहिँ दाजु भाउजू।
सुनेको मात्रै थाहा छ हामी आउँदाखेरि त्यही थियो, अनि त्यो थाहा
ए
ए हजुर हजुर, हस् हुन्छ,
भएन।
हुन्छ
धन्यवाद।
हजुर।
भाइ।
नमस्ते हजुर, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो जसोदा गौतम।
हजुर, जसोदा गौतम नि। आज चाहिँ यो राहतहरू खाद्यान्नहरू नि सेक्टर B2 निवासी नै हुनुहुन्छ। बब्लु गुरुङ त थाहा छ नि?
उनीहरूले चाहिँ मलाई चिन्दो रहेछ कि।
हजुर, तपाईँ चिन्नुहुन्न बब्लु गुरुङलाई?
अँ चिन्दिनँ।
बब्लु गुरुङ तपाईँ अनि B2 को होइन?
बिटुको त हो नि त, अब म आउँदा थिएन नि त हौ।
ए भद्रीमाया गुरुङनीको चाहिँ छोरा चेत गुरुङ र मनु गुरुङको सहपरिवारबाट चाहिँ यो खासैमा आजको यो राहतहरू वितरण गर्नुभएको कि उहाँहरूले चाहिँ विशेष गरी दिवंगत अब स्वर्गीय हुनुभएका बाबा डम्बर सिंह अनि भाइ बब्लु गुरुङको चाहिँ सम्झनामा बाँड्नु भएको।
म आउँदा थिएन नि त।
अनि मनु गुरुङको चाहिँ बाबा मम्मी दलबहादुर रिला गुरुङ होइन, साथसाथै हरिमाया रिला गुरुङहरूको चाहिँ पितृको सम्झनामा चाहिँ उहाँहरूले पनि बाँड्नु भएको। खड्ग सर अनि म्याम परिवारबाट चाहिँ सबैलाई 50 परिवारलाई हजार हजार रुपियाँ सहयोग गरिदिनु भएको छ। ल दिनुहोस् न, के भन्नुहुन्छ उहाँहरूलाई सेक्टर B2 निवासी खड्ग गुरुङ सरहरू अनि जसले चाहिँ आज यसरी यो खाद्यान्नहरू सहयोग गर्नुभयो?
अब उहाँहरूले चाहिँ अब चिनेर पहिलाको पुरानो हाम्रो बाबाहरूलाई चाहिँ राम्ररी चिन्दो रहेछ नि त। अनि उनीहरूले नि मलाई हिजो यहाँ भेटेर कुरा गरेको थियो।
ए हजुर हजुर, मैले चाहिँ खासैमा नि यो चिनेर भन्दा पनि यो नातावाद कृपावाद भन्ने मेरोबाट हुँदैन होइन।
अँ अँ
यो चाहिँ जोसँग चाहिँ आर्थिक अवस्था कमजोर छ, खाना लाउन दाउदाउ छ, त्यो परिवारलाई मात्र फोकस गरेको मैले।
हजुर, हो त, हो त, हुन्छ
हस् हुन्छ, राम्रोसँगले खाना खानुहोस्, एक छाक भयो भने मिठो मसिनो खानुहोस् है दिदी।
हुन्छ। ल त, 1 किलो मासु आउँछ नि त खसीको त, हामी त खसी खान्छौँ।
ल ल ल खानुहोस्। विशेष गरी आजको राहत चाहिँ चेत गुरुङ साथसाथै मनु गुरुङले चाहिँ नि उहाँहरूको सहपरिवारबाट चाहिँ दिनुभएको। अनि खड्ग गुरुङ हुनुहुन्थ्यो सेक्टर B2मै, उहाँले चाहिँ मलाई पढाउनु पनि भएको। सरहरूको परिवारबाट चाहिँ सबै 50 परिवारलाई हजार हजार दिनुभएको छ। यो लिइदिनुहोस् न। हस्, सेवारो है बुबु।
सेवा।
कोमा त कति वर्ष पुग्नुभयो?
82 भयो।
82 नि। अहिले त बिराम त्यस्तै थलिराख्नु भएको होला,
अहिले त पहिलाको भन्दा झन् गम्भीर भइरहेको।
टोइलेटहरू एकै ठाउँ होला, खाटमै नि।
एकै ठाउँ।
ए त्यही त बुबु, आज चाहिँ नि पहिला चाहिँ सेक्टर B2 निवासी नै हुनुहुन्थ्यो चेत गुरुङ साथसाथै मनु गुरुङ कि, उहाँहरूको परिवारबाट चाहिँ नि आज यसरी सहयोग गर्नुभएको होइन।
त्यही त। हजुर। अँ अँ
अनि हजार हजार रुपियाँ चाहिँ हाम्रो खड्ग सरले को परिवारले चाहिँ सहयोग गरिदिनु भएको कोमाको लागि। ल बुबु यो हुन्छ, जसले यो सहयोग गर्नुभयो उहाँहरूलाई के भनिदिने बुबु यसो?
ए ल, उहाँहरूलाई धेरै धेरै धन्यवाद र उहाँहरूको लाई म के भन्नु चाहन्छु भने यसरी नै उहाँहरूले अरूहरूलाई यसरी के भन्नुहुन्छ मद्दत गर्नु पाओस् होइन।
हस् हुन्छ हुन्छ बुबु हुन्छ। एन्जल त अहिले कति वर्षको?
म 14।
14। क्लास कुनमा पढ्नुहुन्छ?
7।
7मा। बाबाको नाम?
वरुण गुरुङ।
कति पो भयो वरुण बितेको? हाम्रो यही साथी हो, पहिला बचपनमा सँगै हुर्केको, अब हुन त हामी माझ हुनुहुन्न, त्यही पनि करिब करिब 10-11 वर्ष भइसक्यो होला वरुण बितेको, कि त्यत्रो भएको छैन?
छैन होला।
ए भयो होला, ए भएको छैन छैन। आज चाहिँ नि चेत गुरुङ साथसाथै मनु गुरुङ परिवार सहपरिवारबाट चाहिँ सहयोग गरिदिनु भएको यो खाद्यान्न। अनि खड्ग गुरुङ सरको परिवारबाट चाहिँ यो 50 परिवारलाई हजार हजार रुपियाँ दिनुभएको छ। ल दाजु नमस्ते।
नमस्ते भाइ।
सब्जी त ल्याउनु भएछ कि?
हजुर
अब चामल भनेको छँदैछ, चामल मात्र होइन, यहाँ चाउचाउ छ, तेल, सोयाबिन, नुनहरू छ होइन।
हजुर हजुर हजुर
तपाईँ हिष्टपुष्ट हुनुहुन्छ, त्यही पनि दिएको, किनभने हाम्रो क्याम्पप्रति तपाईँले सिडब्लुटीमा काम गरिराख्नु भएको छ न, तपाईँलाई कसैले तलब दिन्छ दिँदैन नि, त्यही भएर तपाईँले पनि बाँच्नु पर्यो, खानु पर्यो, लाउनु पर्यो, हो कि होइन?
हजुर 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 दिँदैन। हजुर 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 हजुर
चेत गुरुङ परिवारबाट यो तपाईँलाई दिनुभएको, अनि यो चाहिँ ठ्याक्कै तपाईँलाई खड्ग गुरुङ सरको परिवारबाट है।
हजुर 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 हजुर, धन्यवाद सरले यति गरिदिनु भएकोमा। म अब किनभने म पनि अलिकति कमजोरी मान्छे हो।
हजुर
सिलौटीमा धेरै वर्ष ड्युटी गरी बसिरहेको थिएँ। अहिले चाहिँ मैले किनकि मेरो आँखाको प्रब्लमले गर्दा म अहिले निस्केको छु सर।
हजुर
अब त्यसले गर्दा अहिले चाहिँ मैले त्यहाँ म छुइनँ, हाम्रो अफिसमा जुन अफिसमा ड्युटी गर्दै थिएँ म अहिले त्यसमा छुइनँ।
हजुर हजुर,
निस्केको 2-3 दिन मात्रै हुँदैछ, 4-5 दिन।
हस् हुन्छ दाजु,
त्यतिमा त्यति भन्दै तपाईँ हजुरलाई धन्यवाद दिएँ। धन्यवाद, thank you.
हस् हुन्छ। नि टोटोलामा कुथुर्का कराइरहेछ। यहाँ चाहिँ म कोमाको घर आइपुगिसकेँ। कोमा हुनुहुन्छ चर्खा नि गर्दैन। नमस्ते कोमा।
कोमा भुटान कुन ठाउँ तपाईँहरू?
चिराङ।
चिराङ। चिराङ डाँडा गाउँ भन्ने थाहा छ?
डाँडा गाउँ भने थाहा छ त।
आजको राहत चाहिँ डाँडा गाउँ चिराङमै बस्नुहुने, पहिला चाहिँ यहीँनिर हाम्रो सेक्टर B2 मा हुनुहुन्थ्यो कि भद्रीमाया गुरुङनीको छोरा चेत गुरुङ साथसाथै मनु गुरुङले चाहिँ आजको यो राहतहरू वितरण गर्नुभएको। अनि उहाँको दिवंगत हुनुभएको बाबा डम्बर सिंह अनि भाइ बब्लु बब्लु भन्थे सबैले, उहाँको चाहिँ सम्झनामा ल।
ए
अनि यहाँनिर मलाई हातमा यो लिनुहोस् त कोमा 1000 रुपियाँ। अब यो 1000 रुपियाँ चाहिँ मनु गुरुङको बाबा मम्मी दलबहादुर रिला गुरुङ र हरिमाया रिला गुरुङले चाहिँ उहाँहरूको पितृहरूको सम्झनामा चाहिँ यसरी सम्झिदिनु भएको। अनि खड्क गुरुङ सर र बिन्दिया म्याडम हुनुहुन्थ्यो, उहाँहरूको सहपरिवारले चाहिँ सबैजनालाई हजार हजार रुपियाँ 50 घरलाई 50,000 छुट्याइदिनु भएको ल कोमा।
हजुर हजुर हजुर, हस् हस्, ल धन्यवाद।
अब चर्खा गरिराख्नु भएको छ, अब
अब बिचराहरू
अनि चर्खा गर्नुहुन्छ। अब चर्खा गरेको कति केजीको त पैसा आइसक्यो है कोमा?
आइसक्यो, आयो आयो आयो।
आयो नि, 6 केजीको त आयो झन्डै झन्डै। के भन्ने कोमा उहाँहरूलाई?
अब बिचराले सम्झेर अब दिनुभएछ, म त चिनेको त उहाँलाई त अन्त।
यहाँ पत्रिकै हो पहिल्यैदेखि, तपाईँ टिमाई क्याम्पको, हामीले कहिले छुटाउँदैनौँ नि कोमा।
अन्त
तपाईँ टिमाईको हो, तपाईँ खुद्नाबारीको भनेर हामीले छुट्याएको छैन।
छुट्याएको छैन छैन।
ल कोमा राम्ररी एक छाक भए पनि मिठो मसिनो खानुहोस् है।
राम्ररी अब हुन्छ हुन्छ हुन्छ, बिचराहरू धन्यवाद सधैँभर नै यस्तै। मलाई चाहिँ अब सम्झोस्, चिन्नु चाहिँ चिनेकाहरू है उनीहरू। मैले तलतिर माथितिर त सुन्ने यहाँ थियो हो त्यो
ए हजुर हजुर हजुर, बब्लु भन्ने सुन्नुभएको?
सुनेको सुने।
ए हजुर हजुर हजुर,
उसको आमा चाहिँ हामी आएपछि गएको नि त अन्त अमेरिका।
ए हजुर हजुर, उहाँहरूले नि सहयोग गरिदिनु भएको ल कोमा।
ए ल ल, धन्यवाद है बिचराहरू। ल अब कान्छा भाइलाई नै दुःख दिनु पर्ला यो चामल।
ल भाइ लगिदेऊ देऊ भित्र। कतिवटा पाल्नु भएको छ?
तिनवटा।
ए सबै माउ पाठा पाठी हो कि?
पाठी अनि दुईवटा बोका।
ए तपाईँको पनि परिवारमा अब सबैको क्याम्पभरिको परिवारमा त्यही हो नि, अलिकति नाजुकै छ। आज चाहिँ हामीले राहत लिएर आएको छौँ कि पेन्सिल्भेनियाको इरी भन्ने ठाउँबाट चाहिँ चेत गुरुङ र मनु गुरुङले चाहिँ तपाईँहरूको लागि पनि यो चामल एक बोरा, चाउचाउ एक कार्टुन, सोयाबिन, तेल, नुनहरू छ। अनि साथसाथै खड्क परिवार, ए खड्क सरको परिवारबाट चाहिँ हजार हजार रुपियाँ पनि छ ल।
ल हुन्छ।
के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु, हजुरहरूले सहयोग गरिदिनु भयो, धन्यवाद भन्न चाहन्छु।
हस् कोमा सेवा रहे।
त्यो भयो।
कोमाहरू त भुटान कुन ठाउँ पो?
हामी लरिङ ओडा रे।
ए मलाई त थाहा छैन, त्यही पनि यहाँनिर चाहिँ डाँडा गाउँ चिराङ पहिला बस्नुभएको भुटानमा, हाल चाहिँ अमेरिका पेन्सिल्भेनियाको इरी भन्ने ठाउँबाट आमा भद्रीमाया गुरुङनीको छोरा चाहिँ चेत गुरुङ अनि मनु गुरुङको चाहिँ आज सहपरिवारबाट अनि चामल एक बोरा छ, सोयाबिन अनि चाउचाउ एक कार्टुन छ।
ए हजुर। ए
अनि खासैमा उहाँहरूले चाहिँ दिवंगत हुनुभएका उहाँहरूको बुवा डम्बर सिंह अनि भाइ बब्लु बब्लु भन्ने चिन्नुभएको, सुन्नुभएको बब्लु गुरुङ B2मा, पहिला B2मा थियो, पानीमा डुब, उहाँको सम्झनामा उहाँकै परिवारहरूले चाहिँ सहयोग गर्नुभएको यो खाद्यान्न।
उयो एउटा झुन्डी मर्ने चाहिँ सुनेको। ए ए
अनि खड्ग गुरुङ र चाहिँ बिन्दिया म्यामको चाहिँ परिवारहरूबाट हजार हजार रुपियाँ पनि कोमा यसरी सहयोग गरिदिनु भएको छ।
ए धन्यवाद छ है।
पहिला त यो त B4 पस्ने लाइन नि,
यो B4 थियो, अहिले त D2 पो छ।
ए D2। यहाँदेखि केही उतापट्टि मात्र हामीले रासिन गोदाम देखिरहेका छौँ।
ए
कोमा के भन्नुहुन्छ आज यसरी सहयोग गर्नुहुनेलाई?
अब उनीहरूलाई राम्रो अब मर्नेकै नाउँमा होला हुनु त, तैपनि उनीहरू पनि तरन्तर तर यहाँ बाँच्नेले यसरी बाँड्नेलाई पनि राम्रो होस्, जहिले तहिले राम्रो होस्, 9 गरा 10 गरा उल्का भाँगरी कसैले पनि नछोस्, जहिले तहिले भनेको चिताको पुगोस् नानीहरूलाई।
हजुर हजुर, हस् हुन्छ कोमा, हस्। नमस्ते हजुर।
नमस्ते।
आजको यो राहत चाहिँ नि विशेष गरी पहिला भुटान चाहिँ डाँडा गाउँ चिराङ, हाल चाहिँ अमेरिका, हजुर अहिले चाहिँ अमेरिका पेन्सिल्भेनिया इरी भन्ने ठाउँमा, अनि पुरानो सेक्टर चाहिँ B2 यहीँनिर पत्री क्याम्पकै हुनुहुन्थ्यो।
हजुर, लामी डाँडा। हजुर, ए हजुर,
बद्रीमाया गुरुङनीको छोरा चेत गुरुङ र मनु गुरुङले चाहिँ उहाँहरूको सहपरिवारबाट चाहिँ यो खाद्यान्नहरू तपाईँलाई सहयोग गरिदिनु भएको, चामल, सोयाबिन, नुन, तेल अनि चाउचाउ एक कार्टन होइन।
हजुर,
अनि खड्क परिवार, खड्क सरको परिवारबाट चाहिँ यो हजार हजार रुपियाँ पनि सहयोग गरिदिनु भएको छ।
धन्यवाद छ।
उहाँहरूलाई के भन्नुहुन्छ?
अब धेरै धेरै धन्यवाद।
चर्खा गर्दै हुनुहुँदो रहेछ।
अब
कसरी केजी छ चर्खा अहिले धागो?
190।
190, 200 रुपियाँ नि राखिदिउँ।
हजुर, किलोको।
5 केजीको त आयो है, 5 केजी चामलले पनि पुग्छ है तपाईँहरूलाई, कम्तीमा नि एक महिना त पुग्छ।
हजुर, आयो। हजुर, हुन्छ, पुग्छ।
हस् हुन्छ,
हवस्, धन्यवाद। सधैँभरि यस्तै सम्झनाहरू सुनिरहनु पाऊँ, सहयोगहरू पाइरहनु पाऊँ।
हस् हुन्छ। भएछ भने म त माध्यम मात्र हो कि ल्याउने काम मेरो हो, तपाईँहरूले खाइदिनु भयो, माया गरिदिनु भयो भने उहाँ विदेशबाट हो।
हजुर हजुर हजुर, दया उचितले दिनुभयो होइन, धन्यवाद छ।
हजुर हस् हुन्छ।
के भन्नु र अब केही जानिँदैन।
पुरानो सेक्टर C1 हो कि C3 पर्छ यहाँ चाहिँ। नमस्ते आन्टी, जय मसीह पनि है तपाईँलाई।
नमस्कार नमस्कार
आज चाहिँ यो विशेष गरी युएसए को पेन्सिल्भेनियामा बस्ने चेत गुरुङ साथसाथै मनु गुरुङको परिवारबाट आजको खाद्यान्न यो भयो।
हजुर
अनि यहाँ चाहिँ हजार हजार रुपियाँ पनि सहयोग गरिदिनु भएको छ यहाँ खड्क गुरुङ सरको परिवारबाट है।
हजुर हजुर।
उहाँहरूलाई के भन्नुहुन्छ?
नमस्कार, जय मसीह।
हजुर
तपाईँहरूले दिनु यसरी नै पुगिराखेको होस्। तपाईँहरूलाई आफ्नो घाँस काटेर दिइरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद होस्।
हुन्छ,
यसरी नै आशिष, प्रभुले आशिष दिइरहनु भएको होस्। म यतिमै राख्छु।
हस् हुन्छ।
नमस्कार।
गुरु नमस्कार।
नमस्कार,
अनि उहाँ त हाम्रो गुरु पो हुनुहुन्छ, खै नमस्ते छैन?
नमस्कार, हामी त एउटै सेक्टर हो।
ए सेक्टर एउटै हो, सेक्टर एउटै भए पनि त अब उच्च हुनुहुन्छ नि त, महान हुनुहुन्छ, अब सोच विचार होइन, त्यही भएर सम्मान त सबैको लागि एउटै हुन्छ। गुरु आज चाहिँ हाम्रो सेक्टर B2 निवासी चेत गुरुङ र मनु गुरुङले चाहिँ यो खाद्यान्नहरू होइन सहयोग गरिदिनु भएको, साथसाथै खड्ग गुरुङ सर पनि हुनुहुन्छ, उहाँले त तपाईँलाई धेरै मिस गर्नुहुँदो रहेछ। अब यहाँ बसेर तपाईँले नै त सबैलाई गर्नुहुन्छ है होला मिस त, सबैलाई सम्झिनुहुन्छ। खड्ग गुरुङ सरको परिवारबाट यो चाहिँ, अनि खाद्यान्न चाहिँ हाम्रो चेत गुरुङ र मनु गुरुङको तर्फबाट।
ए हो,
ल
धन्यवाद धेरै धेरै। ल गुरु, म लगिदिन्छु, छोडिदिनुहोस्।
धेरै वर्ष पछाडि पनि हाम्रो मान्छेहरूको घर स्टिल यस्तै छ नि, अझै पनि दुःख कष्ट छँदैछ क्याम्पमा। यहाँ चाहिँ एकल दिदी हुनुहुन्छ, उहाँलाई पनि हामी पार्ने नै छौँ। विगतलाई कसैले पनि बिर्सिन सक्दैन। डाँडा गाउँ चिराङ भुटान, पहिला भुटानमा, अहिले चाहिँ हाल युएसए को पेन्सिल्भेनिया एरियामा। पहिला बसाइ चाहिँ यहीँ पत्री क्याम्प सेक्टर B2 hut number 31 मा हुनुहुन्थ्यो। आमा भद्रीमाया गुरुङ, छोरा चेत गुरुङ र मनु गुरुङको सहपरिवारबाट विशेष गरी उहाँले चाहिँ दिवंगत हुनुभएका बाबा डम्बर सिंह र भाइ बब्लुको सम्झनामा साथसाथै अरू पितृहरूको नाममा चाहिँ यो बाँड्नु भएको भनेपछि मनु गुरुङको बाबा मम्मी दल गुरुङ, रिला गुरुङ र हरिमाया रिला गुरुङ उहाँहरूको चाहिँ पितृहरूको सम्झनामा छोरा खड्क सर अनि बिन्दिया म्यामको सहपरिवारले चाहिँ हजार हजार 50 परिवारलाई बाँड्नु भएको। अझै पनि यस्तो अवस्थामै छ क्याम्पमा, करिब करिब अब 7-8वटा परिवार मात्र यस्तो होला। कमसेकम यो परिवारहरूलाई पनि बनाइदिन सकियो भने एकदमै राम्रो हुने थियो जस्तो लाग्छ। बिचरा दिदीको घरमा पनि सबै हुस्या लागिसकेको छ। टोटोलाई यति जम्मा गर्नुभएको रहेछ। अलिक ढिलो ढिलो उठ्नुहुन्छ क्या हो दिदी? चाँडो उठे त अनि कति कति भेट्छ। सानो तुलसीको मन्दिर मठ। फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ चेत गुरुङ साथसाथै मनु गुरुङलाई। यो चाहिँ 1000 रुपियाँ पनि हाम्रो सरले दिनुभएको छ है।
नमस्कार, जय मसीह, धन्यवाद तपाईँहरूलाई।
हजुर नमस्ते हजुर।
नमस्ते।
छोरो चाहिँ कतिमा पढ्छ?
छोरा 6मा पढ्छ।
6मा पढ्छ है।
हजुर।
ए आजको राहत विशेष गरी चाहिँ नि अब हाम्रो चेत गुरुङ साथसाथै मनु गुरुङको परिवारबाट यो जति पनि राहत छ होइन, यो उहाँहरूको तर्फबाट।
हजुर,
अनि यहाँ 1000 रुपियाँ पनि छ।
युएसए।
हजुर, यो 1000 रुपियाँ पनि छ।
हजुर, हुन्छ हुन्छ, धन्यवाद धन्यवाद।
यो चाहिँ खड्क सरको परिवारबाट।
हजुर
विशेष गरी चाहिँ अब तपाईँहरूको परिवारमा पनि त्यस्तै अवस्था छ होइन, त्यो दुःख हामीलाई थाहा छ, त्यही भएर दिएको है।
हजुर हजुर, हुन्छ।
के भन्नुहुन्छ उहाँहरूलाई जसले चाहिँ यसरी सहयोग गर्नुभयो?
अब उहाँहरूको मन एकदम महान हो होइन, सहयोगी मन।
हजुर
उहाँहरूलाई म धन्यवाद भन्छु होइन। अब मानव मानव भएर मानवता देखाउनु पनि एउटा राम्रो कुरो हो।
हजुर, एकदमै एकदम, हजुर हजुर।
अब यस्तै मानवताहरू भइरहोस् भन्न चाहन्छु।
यो मानवता चाहिँ कायम रहोस् है।
कायम रहोस्।
ठ्याक्कै यहाँ मैले पछाडिपट्टि हेरेँ, उहाँहरू यो जुन खाद्यान्न दिनुभएको छ नि राहतहरू, सेक्टर B2 hut number 31 मा हुनुहुन्थ्यो पहिला, उहाँ चाहिँ उहाँहरू आज दिने।
हजुर हजुर हजुर, ए हजुर हजुर,
तपाईँको चाहिँ B2 hut number 32 रहेछ है। हस्, फ्याफुल्ला है मेमे।
ए ल, धन्यवाद।
पहिला भुटान कुन ठाउँमा हुनुहुन्थ्यो तपाईँ?
म चिराङ छकना।
चिराङ है।
हजुर।
चिराङ डाँडा गाउँ भन्ने थाहा छ कि छैन?
ए त्यो थाहा पनि पारिपट्टि हो।
ए हजुर।
हामी अहिले छकना।
आज यो राहत चामल एक बोरा, यो एक कार्टुन चाउचाउ, तेल, सोयाबिन, नुनहरू जसले चाहिँ प्रदान गर्नुभएको छ, उहाँहरू पनि डाँडा गाउँ चिराङबाटै हुनुहुन्थ्यो?
हजुर। चिराङ डाँडा गाउँ हाम्रो डिस्ट्रिक्ट एउटै हो नि त।
ए हजुर हजुर। पहिला चाहिँ सेक्टर B2 मा हुनुहुन्थ्यो।
हजुर हजुर
आमा भद्रीमाया गुरुङ नि, साथसाथै उहाँको छोरा चाहिँ चेत गुरुङ अनि मनु गुरुङको परिवारबाट हो।
हजुर
यहाँ तल गुरुङ बब्लु बब्लु भन्ने सुन्नु, उहाँको चाहिँ दाजु भाउजूहरूले चाहिँ सहयोग गरिदिनु भएको।
हजुर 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 बक्लु। ए ए बक्लु, ए माथि बानमा मारेको हो नि त, त्यसो त बक्लु बान भन्छ नि त हामी।
हजुर हजुर। उहाँहरूको अब दिवङ्गत आत्माले चाहिँ शान्ति पाओस् भनेर उहाँहरूको सम्झनामा, साथसाथै बाबा डम्बर सिंह पनि बित्नु भएको रहेछ उहाँहरूकै सम्झनामा।
हजुर हजुर
अनि यहाँ मनु गुरुङ र उहाँको बाबा दलबहादुर रिला गुरुङ अनि हरिमाया रिला गुरुङ, उहाँहरूको पनि अब पितृहरूको चाहिँ सम्झनामा खड्ग गुरुङबाट चाहिँ यसो हजार हजार रुपियाँ पनि प्रदान गरिदिनु भएको छ ल।
हजुर हजुर हजुर। ए हस्, धन्यवाद छ उहाँलाई।
हस्
बक्लुको दाजुहरूले भनेपछि चाहिँ
हजुर हजुर। बब्लु त कसैले पनि बिर्सिँदैन नि बिचरा।
अब माथि बानै बक्लु बान राखेको छ माथि नामै।
हो, त्यो नामै अझै काफी छ, बब्लु बानै छ।
त्यही।
हस् हुन्छ मेमे।
हस् ल ल।
पुरानो सेक्टर यो
अन्त दाजु के
हजुर,
थाहा छैन।
छ आज?
यहाँ चाहिँ अहिले C1 hut number 34।
ठिकै छ हौ।
काका यो राहतहरू नि यहाँ सेक्टर B2 मा बब्लु गुरुङ चिन्नुहुन्छ?
अँ अँ
उहाँको दाजु भाउजू चेत गुरुङ र मनु गुरुङले चाहिँ यसरी सहयोग गरिदिनु भएको।
अँ
साथसाथै यो हजार हजार रुपियाँ 50 घरमा बाँड्नु पर्नेछ, यो चाहिँ खड्ग गुरुङ सरले दिनुभएको है।
अँ। ए ल ल ल ल, अब धेरै धेरै शुभकामना भन्छु।
उहाँहरूलाई के भन्ने? काकी बित्नु भएको कति वर्ष भयो?
अहिले
हजुर।
5 वर्ष लाग्यो।
ए गुवाहरू यसो काट्ने काम कतिको जारी छ कि छैन?
अलिअलि गर्दैछु, अलिअलि गर्दैछु।
हस् हुन्छ काका।
ल।
यहाँ पनि कोमा हुनुहुन्छ बुढी बोजू, हजुरआमा हुनुहुन्छ। तपाईँको नाम भनिदिनु त हजुरआमा।
रेवती पौडेल।
रेवती पौडेल।
हजुर,
पहिला कुन क्याम्प हुनुहुन्थ्यो?
म क्याम्पमा भन्नाले डिफोरमा पानी ट्याङ्की छेउमा।
ए यो चाहिँ चेत गुरुङ साथसाथै मनु गुरुङको परिवारबाट हो कि? यो खाद्यान्नहरू यो हजार हजार रुपियाँ चाहिँ हाम्रो खड्ग गुरुङ सरको परिवारबाट है।
मनु गुरुङ,
उहाँहरूलाई के भन्नुहुन्छ?
खर्क गुरुङ भन्नाले खड्क गुरुङ मैले चिनेको थिइनँ त सर।
खड्ग गुरुङ सेक्टर B2 अब नचिने पनि यसो दिने काम हो हाम्रो, म त यसो माध्यम मात्र हो, उहाँबाट पठाइदिएको राहतहरू बाँडिदिएको।
हजुर हजुर।
अनि सबै यो हावा पानीले त अनि बिगारेछ त तपाईँको
ए अनि यो कुरो त मलाई यहाँ कसले पनि मलाई भन्दै थियो, हाम्रो तलबाट सर आएको बेलामा यहाँ हेर्नु, यो पानी यो बरन्डादेखि बिच बाहिर गएछ भने यी म कान समाउँछु।
राम्रोसँगले यो। ए
बिहान उठ्दा हिल्लै भित्र हिल्लै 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 भित्र त्यस्तै टुई टिन राम्रो नकसिदिएर
ल अब यो त्यही त खाद्यान्नहरू दिएको छौँ, राम्रोसँगले पकाएर खानु होला है।
हेर्नु यहाँ यस्तो बिजोग भइरहेछ कि सर मेरो त साँच्ची।
बिचरा कोपाले चिन्नुहुन्थ्यो, अब बिरामी हुनुहुन्छ, चिन्नुहुन्न होला नि। बिचमा टाइम पास अम्बक टिप्दै। कोपा त्यही त कति भयो, निकै भयो नि बिरामी हुनुभएको त।
अहिले हप्ता नाङ्यो।
ए आज चाहिँ त्यही त कोमा, अब कोपा कोमा मात्र हुनुहुन्छ। राहतको नाममा चाहिँ हामीले यो चामल एक बोरा, सोयाबिन, तेल, नुन छ, चाउचाउ एक कार्टुन छ कि कोमा।
हजुर।
अनि यो राहत चाहिँ आज विशेष गरी हामीलाई चेत गुरुङ साथसाथै मनु गुरुङ उहाँहरूकोबाट सहयोग गरिदिनु भएको।
हजुर।
अनि यो हजार हजार चाहिँ खड्ग गुरुङ सरले 50 परिवारलाई यसो बाँडिदिनु भएको छ।
हजुर।
के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर। के भन्नु र, अब परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ हामी। अब वृद्ध छोरा पनि थाला परेको छ, खर्च बहुतै गर्यो र पनि अहिले घरिघरि बोल्नुहुन्छ,
हजुर हजुर। ए कोपा,
घरिघरि बोल्छ, एक चम्ची दुई चम्ची मार चाहिँ खान्छ, औषधिहरू खुवाउँदैछ।
ए त्यही त, अब कोपालाई पनि
आशीर्वाद पाएको होस्, धन्यवाद।
हजुर हजुर, हस् हुन्छ। कोपा पनि अब चाँडै निको होस् है कोमा।
चङ्गाइ होस्।
फ्याफुल्ला आन्टी,
ल
के गर्दै हुनुहुन्छ? बेलुकाको सब्जी?
यस्तै हो बेलुकाको सब्जी हेर्न।
ए आज चाहिँ नि आन्टी मनु गुरुङ साथसाथै चेत गुरुङ सेक्टर पुरानो सेक्टर B2 मा हुनुहुन्थ्यो।
हजुर
उहाँहरूले 4-5 घर यसो बाँडेर गइसक्नुभयो। उहाँहरूको पनि अब थोरै समय निकालेर आएको हुन्छ नेपालमा।
हजुर हजुर
अनि उहाँहरूले चाहिँ आज विशेष गरी यो खाद्यान्न सहयोग गरिदिनु भयो, चामल, तेल, नुन, सोयाबिन अनि चाउचाउहरू।
हजुर हजुर
अनि यो हजार हजार रुपियाँ चाहिँ हाम्रो खड्ग सरले दिनुभएको है
हजुर हजुर। ए हजुर हजुर, ल धेरै धेरै धन्यवाद छ, लु धेरै धन्यवाद छ। अब को पो भन्नुभयो?
गुरुङ परिवारबाट।
हजुर हजुर। अब दसैँको बेलामा अब चामल पनि सकिआएको थियो कि ठिकै, अब किन्ने पनि केही हुँदैन, आफू पनि सकिँदैन।
हजुर हजुर
उहाँ विदेशमा पनि अब यस्तै आन्दोलन बन्द हुन्छ, के गर्नु र अनि कसैले हुँदैन भनेको बेलामा उहाँबाट पनि कसैले अब दिँदैन, अब भनेको बेलामा हुँदैन होला।
हजुर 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 हो भनेको बेलामा हो।
अब धेरै धन्यवाद छ।
हजुर हजुर,
अब यसरी दिनु, अब सबैलाई दियो, मलाई धेरै धेरै राम्रो भयो। यसरी दिनु फेरि पुगोस्, पुगिरहोस्, यसरी फेरि दिनु, मलाई धेरै धन्यवाद छ हजुरलाई।
हस् हुन्छ, हस्। यहाँ माम र मेमे हुनुहुन्छ। फ्याफुलाई के गर्दै हुनुहुन्थ्यो को नि? यहाँ आज यसो राहत अरू बेला पनि ल्याउने, फेरि पनि लिएर आएको छौँ। आजको राहत चाहिँ हाम्रो पुरानो सेक्टर B2 थाहा छ नि? B2 Bablu Gurung भन्ने थाहा छ कि छैन? बब्लु
खै गुरुङ त त्यो
पहिला मारे है। उहाँको दाजु भाउजूले चाहिँ उहाँहरूकै सम्झनामा अनि साथसाथै उहाँको बाबा डम्बर सिंह गुरुङको सम्झनामा चाहिँ पितृहरूको सम्झनामा यो खाद्यान्नहरू बाँड्नुभयो। अनि यहाँ खड्ग गुरुङ सरले चाहिँ हजार हजार रुपियाँ भए पनि सहयोग गरिदिनु भएको छ। ल
धन्यवाद।
तपाईँको नाम के हो?
ईशान राई।
ईशान राई। अब यहाँ विशेष गरी यहाँ हामीले नानीलाई पनि दिँदैछौँ। बाबा कता हो कता, आमा पनि कता हो कता, त्यस्तो अवस्थामा बिचलिएको छोरो एकजना ईशान राई डान्स क्लास पनि घरिघरि आउने गर्छ, राम्ररी नाच्ने पनि प्रयत्न गर्छ। नानीको लागि पनि भनेर नि चामल एक बोरा होइन, अनि चाउचाउ एक कार्टन, तेल, सोयाबिनहरू छ। अनि साथसाथै यो मिठाई खानु कि कपी किन्नु है, ल कपी किन्ने ल। यो चाहिँ मलाई पढाउनु हुने खड्ग सरले दिनुभएको, बाँडिदिनु है भनेर। ल के भन्ने उहाँहरूलाई?
नमस्ते।
नमस्ते अनि धन्यवाद पनि होइन। ल पुरानो हाम्रो सेक्टर डी अरुण सुब्बाहरूको दाजुहरूको आसपास। दाजु जय मसीह।
नमस्कार।
दाजु आज त्यही त धेरै तपाईँले अरू ठाउँ पनि सघाइराख्नु भएको छ मेरो कारोबार। अब जस्तै मैले के के राहतहरू बाँड्नु पर्दा आज पनि सघाउनु भयो। साथसाथै परिवारमा पनि त्यस्तै अवस्था छ होइन। यो चाहिँ चेत गुरुङ साथसाथै मनु गुरुङको परिवारबाट खाद्यान्न हो भने मलाई पढाउनु हुने सर खड्ग गुरुङ सरको मार्फत परिवारबाट चाहिँ यो हजार हजार रुपियाँ। के भन्नुहुन्छ उहाँहरूलाई?
र स्वर्गीयवासी हुनेलाई पनि ऊ स्वर्गमा राम्रो प्रकारले
हजुर हजुर
सतर्क बाटोमा जाउन् र
हजुर हजुर, उहाँहरूको पितृहरू।
पितृहरूलाई पनि राम्रो होस्।
हजुर हजुर
र लगायतमा बलबहादुर सरलाई पनि,
हजुर, उहाँहरू खड्गबहादुर सर।
खड्कबहादुर सरलाई पनि मेरो तर्फबाट धन्यवाद।
हस्
जे होस् उहाँदेखि दुखी गरिबलाई सहयोग गर्नको लागि सधैँभरि सहयोग गर्नको लागि पुगिरहोस् भन्ने आशा पूर्ण गर्न चाहँदैछु। धन्यवाद।
हस्।
त्यो भाइ उता लड्न आँटिसक्यो त।
मेमे फ्याफुल्ला के छ खबर? ठिक छ?
ए ठिकै छ।
आज अघि घरमा गएको थियौँ कि, घरमा जाँदा हुनुहुन्थेन।
हुन्थ्यो नि त।
अनि यो चामल छ, सोयाबिन छ, नुन छ होइन, चाउचाउ एक कार्टन छ। यो चाहिँ चेत गुरुङ परिवारबाट।
ल ल।
अनि यो चाहिँ हजार हजार रुपियाँ चाहिँ खड्ग गुरुङ सरको परिवारबाट।
ल ल ल ल ए ल ल ल ल ल नमस्ते।
ल अब राम्रोसँगले जसरी त्यो पहिला गुम्बाहरू सरसफाइ गर्दै हुनुहुन्थ्यो, बिहान बेलुका तेलहरू दियो बाती बाल्दै हुनुहुन्छ, त्यो बालिराख्नुहोस् ल।
ल ल ल ल ल।
ल हस् मेमे। पहिला नर्सरी डाँडा भन्ने गरिन्थ्यो यहीँनिर। भाउजू नमस्ते।
नमस्ते।
आज चाहिँ नि पुरानो सेक्टर B2 hut number 31बाट चाहिँ हाम्रो दिपन भाइको चाहिँ बाबा मम्मी चेत गुरुङ साथसाथै उहाँको मम्मी मनु गुरुङको तर्फबाट यो खाद्यान्न तपाईँहरूलाई खाद्यान्नमा चामल एक बोरा भयो, एक कार्टुन चाउचाउ, सोयाबिन तेल नुनहरू छ होइन।
हजुर।
अनि साथसाथै खै दाजु चाहिँ,
दाजु खै कता जानुभयो? दाजु घर बसेको।
दाजु हुनुहुन्न? ए छोराहरू एउटा यता यता को भयो सानो छोरा, अनि सुवासना।
छोरा सानो, ठुलो चाहिँ काममा जाँदैछ, यता सानो सुबाना ऊ पर खेल्दैछ।
ए अनि यो चाहिँ खड्क सर, मलाई पढाउनु हुने सर मार्फत सबै परिवारलाई हजार हजार रुपियाँ दिनुभएको है।
हजुर
ल भाउजू के भन्ने?
धेरै धेरै धन्यवाद के अरे यति सहयोग गरेकोमा। अब के भन्नु खै।
आउँदैन भन्नु नि, त्यो भित्री मनबाट जे दिनुहुन्छ नि आशीर्वाद त्यो चाहिँ लाग्छ है। कतिमा पढ्छौ तिमी?
म 4।
4मा। राम्रो पढ्ने है ल।
ल।
नाम भन्देऊ न।
युनिस प्रधान।
युनिस प्रधान। बाबाको नाम?
अम्बरे प्रधान।
अम्बर प्रधान। पहिला आइओएमको यहाँनिर भाइ रोक रोक, यतापट्टि गए। नमस्ते, कसरी केजी छ अहिले?
यो 190 छ।
हजुर 190 है। कति दिनमा एक केजी काटिसक्नुहुन्छ?
म 7, 8, 8, 9, 10 दिनमा 5 केजी हुन्छ।
10 दिनमा 5 केजी। ए सन्चै आरामै हुनुहुन्छ।
आरामै।
खाना कतापट्टि हुन्छ तपाईँहरूको? परै पाक्छ?
उतै अफिसमै हो।
ए हजुर हजुर। म पनि यहाँ थोरै तपाईँलाई अब यसरी दुःख गरिराख्नु भएको रहेछ, दुःखको फल कति मिठो हुन्छ है।
हजुर।
मैले यहाँनिर यसो यहाँ मलाई पनि राहत बाँडिदिनु है भनेर आएको थिएँ। यस्तो दुःख गरेको देख्दाखेरि म पनि यहाँ तपाईँलाई 1000 रुपियाँ साथसाथै यहाँ चामलको बोरा पनि, चामल खाद्यान्न राहतहरू पनि दिनु पर्यो। सक्नुहुन्छ लिन आउन? चामल त म उतापट्टि नि ल्याइदिउँ ल, पैसा चाहिँ यताबाट थापिदिनुहोस् ल। कि चाहिएको छैन पैसा?
चाहिन्छ।
पैसा जस्तो चिज कसलाई चाहिँदैन है। त्यही त, दुःख गरेर खायो भने, परिश्रम गर्यो भने सबैलाई त्यो फल मनपर्छ। यो चाहिँ सेक्टर B2 निवासी हाम्रो चेत गुरुङ साथसाथै मनु गुरुङको परिवारबाट दिनुभएको खाद्यान्न यो हजार हजार चाहिँ हाम्रो केबी गुरुङ सरले चाहिँ डिस्ट्रिब्युट गरिदिनु भएको ल।
हजुर, हुन्छ, धन्यवाद तपाईँलाई दिने लागि धन्यवाद।
हस् हस्, हुन्छ हुन्छ। हामी ढाँट्नेवालामा पर्दैनौँ, हामी बोल्छौँ त्यो पुऱ्याउँछौँ। उहाँलाई पनि हामी राहत दिँदैछौँ। केही न केही आश हुन्छै हुन्छ पक्कै पनि मानिसलाई। तपाईँहरूको सानो सहयोगले गर्दाखेरि उहाँहरूको मन खुसी हुन्छ। खोइ मम्मी, मम्मी खोइ,
मम्मी दाउराको लागि चाहिँ जिरीखिम्ची जानुभएको छ सर।
अब चाहियो होला नि त चामल त त्यहाँ पुऱ्याउने होला घरमा। लु घरमा हिँड्नुहोस्। नाम आइतबहादुर, आइत सिंह
आइतसी
सुदीप। तपाईँको?
लक्ष्मीमाया।
यति मजाको परिवार तपाईँहरूको छोरा होइन?
हो त, ज्ञानी त जाँदैछ स्कुल त अहिले 4मा।
कतिको ज्ञानी छ? स्कुल पढ्दैछ? कतिमा पढ्छ? हो सुदीप राम्रो पढ्ने है ल। यो नि सेक्टर B2 बस्ने बब्लु चिन्छ?
Bittu Bittu
बब्लु, बब्लु उहाँ भयो नि, उसको दाजु भाउजूले दिनुभएको ल।
ए सहयोग गर्नु।
अनि खड्क सरहरूले पनि यो हजार हजार रुपियाँ चाहिँ, यो कति हो? यो कति हो? हजार हो?
यसले चाहिँ मासु के खानु मन लाग्छ यति परिवारले मिलेर खाने।
हुन्छ
यहाँ चाउचाउहरू छ, भोक लागेको बेला आफूले पनि खाने नानीलाई पनि खुवाउने।
हुन्छ।
के भन्ने उहाँहरूलाई?
अब उहाँहरूलाई के भन्नु र, अब धेरै सहयोग गर्नुभयो, धन्यवाद छ।
हस् हस् हुन्छ। नमस्ते हजुर।
नमस्कार।
पहिला पुरानो सेक्टर त कुन पो तपाईँ?
L1 Heart number 42।
L1। ए सेक्टर B2 भन्ने थाहा छ?
B2 थाहा छ पहिले।
B2मा एकजना बब्लु गुरुङ भन्ने थाहा छ कि छैन?
बब्लु गुरुङ
बब्लु बब्लु गर्थ्यो, लाटो लाटो मारे है माथि
ए
सेक्टर B2मा बब्लु बान भनेर पनि चिन्छ नि, उहाँहरूकै परिवार।
यहाँ हामी होइन, हामीसँग खेल्थ्यो कि त्यो, हामी उमेर हाम्रो सँगसँगै होला लगभग,
अनि ए हजुर, ए हजुर हजुर हजुर
तर अलिक बाहिर बाहिर थियो।
हजुर।
चिन्छु उसलाई म।
ए उहाँहरूकै दाजु भाउजूले चाहिँ आज यो खाद्यान्न चामल, तेल, नुन, सोयाबिन अनि चाउचाउ एक कार्टुन ल्याइदिनु भएको छ कि।
हजुर,
अनि खड्क गुरुङ सर उहाँले चाहिँ हजार हजार रुपियाँ विशेष गरी अब तपाईँहरूको जस्तो परिवारले सेक्टर B2 नै हो।
खड्का गुरुङ कुन सेक्टर रहेछ? B2 उसको पनि?
हजुर हजुर। उहाँहरूले चाहिँ अब विशेष गरी तपाईँहरूको परिवार जस्तो अब निम्न अवस्था भएकोहरूलाई चाहिँ सम्झिदिनु भएको छ ल।
हजुर हजुर, धन्यवाद।
हस् हुन्छ। सेवारो दिदी, के छ, सन्चै आरामै हुनुहुन्छ?
सन्चै छु।
ए आज चाहिँ यो उयो काट्नु भएन क्या चर्खा बा?
बाँडिरहेको छु त्यहाँ, यहाँ पर पूजा छ कि।
ए अहिले त अलिक बढ्यो कि दाम त्यति नै छ?
200 छ अहिले।
ए अरूकोमा 190 रहेछ, मैले प्रायः सोच्दा।
पहिला 190 थियो, अहिले 10 रुपियाँ बढेको छ।
ए सेवारो बुबुहरू त पहिला सेक्टर C3 B2कै परिवारले चाहिँ आज पनि बाँड्दै हुनुहुन्छ कि।
बिटुको।
अस्ति दिपेन भाइ थियो है, उहाँले पनि सहयोग गरेर जानुभयो। उहाँको बाबा मम्मी पनि आइपुग्नु भएको छ। उहाँको बाबा मम्मीले पनि 50 परिवारलाई चाहिँ राहतहरू वितरण गर्दै हुनुहुन्छ। चामल एक बोरा, चाउचाउ एक कार्टन, तेल, नुन, सोयाबिनहरू छ कि। अनि खड्क सर चिन्नुहुन्छ कि? खड्क गुरुङ,
खड्क गुरुङ भन्नाले कमलाको दाजु।
कमलाको दाजु, उहाँको परिवार मार्फत चाहिँ यो हजार हजार रुपियाँ
ए
ल हस् त।
सहयोग गरिदिनु भएको है खड्क गुरुङ सर।
धन्यवाद
मलाई पनि पढाउनु भएको। अब तपाईँहरूको त ब्याच बा सँगसँगै हो नि खड्क सर।
दाजु, हाम्रो ठुलो कान्छा दाजुको जीवन दाजुको ब्याचको।
ए हजुर हजुर। के भन्नुहुन्छ उहाँहरूलाई यसरी राहत सहयोग गर्नुभएको छ?
धन्यवाद, धेरै धेरै धन्यवाद।
अब यो चाडबाडको बेलामा सबै ब्याङ्कहरू बन्द भएको बेलामा होइन, अब विदेश त त्यही फोन गर्नु पनि पाइनु छोड्यो।
हजुर हजुर।
अब त त्यो भएपछि
ओहो, यो जेनजीले गर्दा धन्न अलिकति भए पनि राहत मिल्यो भनौँ न।
यति राहत मिल्यो यसमा धेरै के भन्नु,
जेनजीले अलिकति राहत त मिल्यो। अब विशेष राहत भनेको त यो हो नि हामीलाई त, खाद्यान्न हो, पैसा हो होइन।
यो हो खाद्यान्न पैसा।
हस् हुन्छ।
हस् त।
यहाँ हानेर कोपा कोमा हुनुहुन्छ। नमस्ते कोमा। बिचरा बिचरा कोपा अलिक जाति हुनुभयो अहिले।
कहिले अलिक साह्रो हुन्छ, कहिले अलिक छोड्छ।
ए जाति हुनुपर्छ, टाइममा खाना खानुपर्छ, टाइममा दबाई है कोपा। ल कोमा यो राहत नि आज चाहिँ नि B2, पहिला B2मा बस्नुहुने हाम्रो चेत गुरुङ अनि मनु गुरुङको परिवारले चाहिँ यो खाद्यान्न ल्याइदिनु भएको।
ल ल।
अनि मलाई पढाउनु हुने खड्क सर हुनुहुन्थ्यो कि, उहाँको परिवारले चाहिँ हजार हजार रुपियाँ। ल कोमा यो हो खुसी भनेको बिचरा मुहारमा हाँसो। आशीर्वाद भित्रबाट दिनुहोस् पुग्छ खड्क सरलाई अनि राहत बाँड्नेहरूलाई। कोपा तुम्मा तुप्पा के गर्दैन। नमस्ते नमस्ते, के गर्दै हुनुहुन्छ सेवारो? यो चाहिँ नि तुम्बा, यो चाउचाउ एक कार्टन छ, तेल, सोयाबिन, नुन, एक बोरा चामल पनि छ, अनि साथसाथै 1000 रुपियाँ पनि छ कि। आज यो चाहिँ गुरुङ परिवार पुरानो सेक्टर B2मा हुनुहुन्थ्यो हाम्रो चेत गुरुङ, मनु गुरुङ, अनि उहाँहरूले चाहिँ यो खाद्यान्न यो 1000 रुपियाँ चाहिँ हाम्रो खड्क सरले दिनुभएको है।
लु
ए उता पास।
यहाँ आएर, यहाँ आएर हर्का पो त
ल हुन्छ, हस्, राम्रोसँगले यता त्यता यो खाद्यान्न छ।
हुन्छ हुन्छ,
तपाईँहरूलाई त खानुलाई एक महिना पुगिहाल्छ होला झन्डै झन्डै।
पुग्छ पुग्छ पुग्छ।
हजुर नमस्ते, जय मसी हजुरआमा।
नमस्ते हजुर, नमस्ते।
नमस्कार।
हजुरआमा, यो चाहिँ नि यहाँ चामल, तेल, नुन, सोयाबिनहरू छ।
हजुर
यो चाहिँ हाम्रो मनु गुरुङ साथसाथै चेत गुरुङ परिवारले राहतहरू वितरण गरिदिनु भएको।
हजुर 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 हजुर
अनि यो 1000 रुपियाँ चाहिँ खड्क सरको परिवारले सहयोग गरिदिनु भएको है।
हजुर
अब चाडबाड पनि आउन आँटे, अब छोरो हराएको हराएकै छ तपाईँको पनि।
हजुर हजुर हजुर। हराएको हराएको छ, नसम्झिनु।
ल हजुरआमा, हुन्छ, हामी अब तपाईँहरूलाई नि यसरी
धन्यवाद होस् तपाईँलाई, धन्यवाद हुने दिनेलाई पनि, तपाईँले ल्याउनेलाई पनि, तपाईँको छोराछोरी पढ्ने गुन्ने होस्, तपाईँ त्यहाँबाट नि धनी सबै तपाईँलाई सुरक्षित राखुन्। सबै हामीले दिएको आशिष तपाईँलाई लागोस्, यो दिनेलाई पनि लागोस्। धन्यवाद चढाउँ तपाईँलाई, तपाईँमाथि तपाईँलाई माथि तपाईँलाई आश गरेर हामीले कति प्रार्थना गरेर तपाईँलाई कति गरेँ मैले। धन्यवाद तपाईँलाई। छोराछोरी पढाउनु बढाउनु राम्रो होस्, तपाईँलाई परिसेवा होस्, राम्रो धन्यवाद होस्, त्यो भरिपूर्ण होस्।
हुन्छ हजुरआमा।
हजुर तपाईँलाई धन्यवाद।
हस् हस्, तपाईँहरूको त्यही त प्रार्थना गर्नुभएका सबै त्यो पुगुन।
मलाई तपाईँलाई बिमारी हुँदा पनि मैले कति प्रार्थना गरेँ, त्यो सेवामा बस्दाखेरि पनि मेरो सरलाई राम्रो होस्, मैले गरेको प्रार्थना लागोस् भने नानी सर तपाईँलाई नानी पो भन्ने।
हजुर हुन्छ हुन्छ हजुरआमा, रुनु हुँदैन है। यतिखेर चाहिँ माथि हामी एपिएफ डाँडा नजिकै आइपुगेका छौँ। मामा हुनुहुन्छ। मामा सेवारो।
सेवारो।
के हो यो त, घाँस कि ए बागचार हो?
यो त बाक्सा र
मामा यहाँ चाहिँ नि चायुङ एक बोरा छ, कार्टुन एक कार्टुन चाउचाउ, अनि नुन छ, तेल, सोयाबिन छ कि। यहाँ चाहिँ पुरानो सेक्टर B2 को हाम्रो चेत गुरुङ मनु गुरुङ परिवारले खाद्यान्न दिनुभएको। अनि यो 1000 रुपियाँ चाहिँ हामीलाई पढाउनु हुने खड्क सर हुनुहुन्थ्यो गुरुङ, उहाँले सम्झिदिनु भएको। ल
ल ल, धन्यवाद।
हुन्छ हुन्छ मामा,
अब त्यहीँ किन्नु त परेन अब।
चायुङ किन्नु परेन, मामालाई त पुग्छ एक महिना 1.5 महिना।
अनि त पुग्छ, लडी लडी खाँदा पनि पुग्छ।
ए नलडी खानुहोस्, राम्ररी खानुहोस्। यतिखेर चाहिँ माथि हामी अक्सफार्म छेउ आइपुगेका छौँ। सेवारो, नाम त अभिषेक होइन? कतिमा पढ्नुहुन्छ?
3।
3मा। पढ्ने मान्छेले नङहरू सरसफाइ राख्छ, एकदम डिसिप्लिन हुनु पर्यो है।
यो चाहिँ कार्ड बनेको
खै हेरौँ तिम्रो नङ देखाउनु त, नङ काटिदिने है।
देखाउँदिनँ नानी।
सो आजको यो राहत चाहिँ नि चेत गुरुङ साथसाथै मनु गुरुङ परिवारले दिनुभएको कि। अनि मलाई पढाउनु हुने सर खड्क सरले चाहिँ यो हजार हजार। अब तपाईँहरूको परिवारमा नि त्यस्तै अवस्था छ, भर्खर भर्खरै श्रीमती गुमाउनु भएको छ होइन, नानीहरूलाई एक छाक भयो भने मिठो खुवाइदिनुहोस् है। यो खाद्यान्नहरू पनि तपाईँहरूको लागि। हाम्रो फुएल बा अघि पर देखेको थिएँ, घरमा बस्नु है भनेर भनेको थिएँ, ठ्याक्कै घरमा हुनुहुँदो रहेछ। फेरि पनि जोड्न चाहेँ, डाँडा गाउँ चिराङ भुटानबाट चाहिँ हाल USA Pennsylvania इरीमा हुनुहुन्छ। नमस्ते बुवा, तपाईँको घर
हजुर,
यति राम्रो घर रहेछ, पानी पर्दाखेरि भिज्छ कि भिज्दैन?
भित्र हेर्नुहोस् एकचोटि होइन, सबै एउटा पोखरी मात्रै छ जम्मा।
के छ भित्र? लु देखाउनुहोस् त।
एकचोटि हेर्नुहोस् होइन, म अघि खोल्दैछु, भित्र पस्ने ठाउँ छैन, त्यही भएर म सुत्दिनँ पनि।
यहाँ सुत्नुहुन्न?
हेर्नुहोस्,
अनि यहाँ के छ त? अनि ठिकै छ त, पकाउने ठाउँ ठिकै छ, सरसामानहरू,
मैले यति मात्रै जोगाएको थिएँ, ठाउँ कहीँ खाली छैन।
अनि सुत्ने ठाउँ यहाँ मजाको रहेछ। ल बुवा, राम्रो रहेछ घरमा, जे जस्तो भए पनि बस्ने ठाउँ भनेको हाम्रो यही हो, छाप्रै नै हो, हो कि होइन? यो खाद्यान्न भयो।
अब यो
अब यो खाद्यान्न चाहिँ मनु गुरुङ र चेत गुरुङले चाहिँ खाद्यान्नहरू सहयोग गर्नुभएको। अनि यो चाहिँ 1000 रुपियाँ चाहिँ खड्क सर, मलाई पढाउनु हुने टिचर, उहाँले चाहिँ 50 घरलाई 50,000 रुपियाँ सहयोग गरिदिनु भएको है।
धन्यवाद धन्यवाद।
तपाईँसँग अब दसैँ तिहार चाडबाड नजिकैँदैछ होइन, यसो दसैँ तिहारमा चाहिँ यसो रमाइलो गर्नु पर्यो, भैली मजाले भट्याउनुहुन्छ नि त होइन?
हजुर,
उहाँ जसले चाहिँ आज यो यसरी सहयोग गरिदिनु भयो, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई मैले यहाँ साथीभाइको लागि मैले देउसी भैलीलाई मैले उहाँहरूको लागि पनि रमाइलो होस् र म पनि रमाइलो गरिदिन्छु यसपालि भन्न म चाहन्छु।
अनि यो राहत दिनेहरूलाई चाहिँ के भन्नु?
यो रात दिनेहरूलाई धन्यवाद मैले, किन भन्दाखेरि ठुलो मेरो लागि धेरै ठुलो राहत भयो मेरो
तपाईँ एक्लैलाई त यसले महिना दिन काटिन्छ।
पुग्छ।
ल हस्,
यसै भन्दै मैले हाम्रो राहत दिनेहरूलाई पनि मैले सहयोग भन्नाले मैले बोलेको शब्द मेरो एकदम धन्यवाद दिँदै मैले।
तपाईँको धन्यवाद, म सुनाइदिन्छु। हस् मम्मी, यो चाहिँ खड्क सर तर्फबाट यो हजार हजार 50 घरलाई 50,000 छुट्याइदिनु भएको थियो। यो राहतहरू चाहिँ नि चामल, चाउचाउ, यो सोयाबिन, नुन, तेलहरू चाहिँ हाम्रो मनु गुरुङ अनि चेत गुरुङले चाहिँ सबैलाई दिनुभएको। ल अब तपाईँ बिरामी पनि हुनुहुन्छ, चाँडै जाति हुनुहोस्, यो स्वास्थ्य शीघ्र लाभको तपाईँलाई कामना, अनि चाँडै फेरि पनि जाति हुनुहोस्। हस् हस् हुन्छ।
राम्रो होस्।
समय पनि ठ्याक्क 5 बज्नु अब 20 मिनट मात्र रहेको छ। यहाँनिर चाहिँ हामीले आज नि मम्मी पहिला कुरा चाहिँ नमस्ते गरेँ तपाईँलाई।
हजुर।
आजको राहत चाहिँ पुरानो सेक्टर B2 थाहा छ नि तपाईँलाई,
बिटु भनेको
पारिपट्टि बब्लु बब्लु भन्ने सुन्नुभएको कि सुन्नुभएको थिएन? बब्लु गुरुङ माथि मारे है
मारेको?
गुरुङलाई।
ए बबलु सुनेको सुनेको, देख्नु त देखिनँ, सुन्नु चाहिँ सुने।
हजुर, उहाँको चाहिँ दाजु भाउजू युएसएबाट पनि आउनु भएर चाहिँ तपाईँहरू जस्तोलाई चाहिँ सहयोग गर्नुभएको। चामल एक बोरा, तेल, नुन, सोयाबिन अनि चाउचाउ एक कार्टन छ कि।
हजुर हजुर।
अनि मलाई पढाउनु हुन्थ्यो त्यहीँ सेक्टर B2 निवासी,
ए साँच्ची यहाँ खोलामा मारेको अरे नि बाबुले गुरुङ।
उहाँको सम्झनामा सहयोग गरिदिनु भएको।
ए
अनि यहाँ मलाई पढाउनु हुने सर खड्क सरले पनि सहयोग गरिदिनु।
ल ल, धेरै धेरै धन्यवाद छ। ए के गर्नु, मारिए त गयो नि।
पहिला सेक्टर तपाईँहरू कुनमा हुनुहुन्थ्यो?
यहीँ नै यसो यसो अहिले त यस्तो बनाएको छ नि।
एचै हो यो त, एच होइन? ए हजुर हजुर हजुर, ठ्याक्कै दबाईहरू लिँदै हुनुहुन्छ होला समय समयमा।
यी हेर्नुहोस् न, मैले यहाँ राखेको छु अहिले, एकदम प्रेसरको खाँदैछु म।
ए ए हुन्छ हुन्छ, टाइम टाइममा औषधि लिनु होला, खाना खानु होला। हस् हुन्छ, लागे है हजुरआमा मम्मी।
ए ल नानी ल।
यतिखेर पुरानो सेक्टर एचमा आइपुगिसकेका छौँ। यतिखेर चाहिँ म पुरानो सेक्टर एचमा छु। विशेष गरी चाहिँ हामी एकदमै धन्यवाद आज जसले चाहिँ यो राहत यति धेरै राहत उपलब्ध गराइदिनु हुने हाम्रो पुरानो सेक्टर B2 निवासी चेत गुरुङ साथसाथै मनु गुरुङ, सेक्टर B2 hut number 31 मा बसोबास गर्नुहुने। विशेष गरी चाहिँ उहाँको छोरा दिपेन भाइ आउँदाखेरि पनि उहाँले पनि ठुलो सहयोग गर्नुभएको थियो। तपाईँहरूको सानो सहयोग यो नेपालमा आइपुग्दा त ठुलो हुन्छ, जहाँसम्म कि एक बोरा चामलले पनि कति ठाउँ त एक महिनासम्म खाना पुग्छ भन्दै। अनि साथसाथै मैले उहाँहरूलाई सम्झेँ। अनि मलाई पढाउनु हुने केबी गुरुङ सर, उहाँले चाहिँ 50,000 रुपियाँ सबै 50 परिवारलाई नि हजार हजार दिनु भन्नुभएको थियो। बुवाको घरमा ठ्याक्कै आइपुगेको छु, चामल, तेल, नुन, सोयाबिनहरू लिएर। यो चाहिँ
हजुर।
गुरुङ परिवार युएसएबाट पहिला भुटान चाहिँ डाँडा गाउँ चिराङ अरे उहाँहरूको। अनि
12औँ चिरङका।
यहाँ बब्लु भन्ने थाहा थियो कि थिएन तपाईँहरूलाई? पल्लोपट्टि बब्लु बान पनि भन्छ, बब्लु चाहिँ मारे नि गुरुङ, उहाँको चाहिँ दाजु भाउजूले चाहिँ आज यो सहयोग गरिदिनु भएको।
अँ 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 हजुर हजुर। ए
ल बुवा,
हजुर। दाजु भाउजू भन्नुको निम्ति कुन चाहिँ के अरे,
चेत गुरुङ भन्थ्यो। अनि
नाम त मैले जानेको थियो बिचराको।
पहिल्यैदेखि तपाईँ त सेक्टर एचमा हिँड्ने नि,
हजुर।
उहाँको आमा कोरम जानेकै छोरी अरे।
हो।
ए
कोरमजानेको छोरी हो। त्यसो हुनाले हामीहरू चाहिँ अब गुरुङको शरीर त त्यस्तै हुन्छ फेरि।
ए हजुर हजुर,
मेरो फुपू उता बिहा गरेको, अनि त्यसो हुनाले गर्दाखेरि यता उहाँ त्यो गुरुङ के भनौँ
ए हजुर हजुर, कोरम जाने यो चेत गुरुङ, यो बब्लुहरू।
होइन, बब्लु भनेपछि उसको चाहिँ उसलाई चाहिँ अब सोल्टी सोल्टी भन्छौँ हामी चाहिँ।
ए हजुर हजुर हजुर,
अनि त्यस्तो हुनाले गर्दाखेरि धन्यवाद छ उहाँलाई।
हस्, हुन्छ।
किनभने यसरी।
पत्री बजार कान्छी हाँस्दैछिन् बिचरा। हाम्रो मनु गुरुङ आन्टी र यतापट्टि राज गुरुङको श्रीमती आन्टी